एभ्रिवान, के छ खबर? सो गाइज, हामी नदीमा आइसकेको छौँ। हाम्रो रेडी भइसक्यो हाम्रो। गाइज, हामी नुहाउनको लागि रेडी भइसक्यौँ। गाइज, हाम्रो छोरालाई हामी नुहाउँदैछौँ। हामी बुढाबुढी गुफाभित्र गएर हाम्रो जाऊँ। सन सन चुरा नसके नि हामीलाई रुगा पनि। एभ्रिवान, के छ खबर? सन्चै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। अनि मैले चाहिँ अलिअलि मेकअप गरेको छु किनकि हामी आज जान लागेको छौँ नदीमा। अनि हामी नदीमा गएर स्विमिङ गर्ने हो होइन। अनि कहाँ नदीमा जाँदैछौँ भनेर म देखाउने छु ल। टावेल लिएको छु, कपडा छ नि त होइन। हामी रेडी भइसक्यौँ हाम्रो झोला बोकेर। अनि छोरो र म, मेरो छोरोले स्प्राइट होइन, त्यसरी नहल्लाउ न। अब हामी गइरहेको, हामी चाहिँ स्कुटीमा जाने हो, चारजना भएर स्कुटीमा जाने हो होइन। अब नदीमा पुगेपछि म देखाउँछु त्यताको भ्यू तपाईँहरूले होइन। सो गाइज, हामी नदीमा आइसकेको छौँ। हाम्रो नदी तल छ। हामी यहाँ झोला बोक न तिमी, झोला बोक। हाम्रो सामान छ स्कुटीभित्र, हामी निकाल्ने हौँ। अनि म देखाउने छु तपाईँहरूलाई। अनि हामी फेरि कपडा चेन्ज गर्ने हौँ। यसरी नुहाउनु भएन नि त होइन, अलिकति चेन्ज हानेर नुहाइदिने हो, स्विमिङ गरिदिने हो। पानी पनि धेरै छैन, यत्रै छ, हेर्न यसलाई। हामी अब चाहिँ हामी नदीको तल गइरहेछौँ। अहिले हामी माथि डाँडामा छौँ। म, मेरो छोरो, मेरो बुढो अनि मेरो फुपू होइन, अनि म भएर। अनि हामी चाहिँ यति तल जाने हो, यति तल। तल पनि कसरी झर्ने हो यार, यसरी तल झर्नु पर्छ गाइज। यस्तो डेन्जर बाटो हो, झन् यति ठुलो मैले झोला बोकेछु। यो मलाई झर्न देऊ न पहिला, पहिला मलाई झर्न देऊ न, मलाई डर लागिरहेको, कसरी झरौँ भइरहेको यहाँ। मेरो चप्पल चिप्रिरहेको थियो, छिटो आऊ ल। खै खै तिनीहरू कहाँ गयो? ए रुक्क, म ढल्छु है, मलाई नगर ल। आऊ बाउ छोरा, राम्रोसँग आऊ है, अलि बिस्तारै। न मलाई अब यहाँबाट कसरी झर्ने त नि? ए भगवान्, हेरे कहाँबाट लिएर आहन्, कैसे सेका उतरे मै। सो गाइज, म चाहिँ आइसकेँ यहाँ तल, डराउँदै डराउँदै मेरो बुढा चाहिँ आइरहन्। हामी दुईजना आइसक्यौँ। यहाँ चाहिँ खुङ्खार रहेछ पुरा, ढुङ्गै ढुङ्गा चट्टान। अब हामी माछा, छोरोले माछा पनि देखिसक्यो। ए माछा त रहेछ नि यार। हे भाजी माछा, ओइ हाम्रो बोतल उडायो। हेर न माछा बाजी, टन्नै छ नि त माछा, त्यही भएर त मारिरहन्। हामी चाहिँ नदीमा आयौँ। अनि नदीमा आइसकेपछि अब हामी बस्ने कता, शीतल खोज्नु पऱ्यो नि, यता कि उता? कहाँ? यता जाऊँ न, यता शीतल छ। झुलुङ्गे पुलतिर उता के?
झुलुङ्गे पुलतिर
अलि उयो अलि तल के? ए ल ल ल, आऊ छोरो, आऊ आऊ मेरो बच्चा आऊ आऊ। डर ला हो, यसरी यसरी सुरुवाल माथि गर्ने हिँड्ने, स्विमिङ गर्न आएको होइन र तिमी? आऊ। हाम्रो तन्ना के भयो त नि? यो हाम्रो मेसिन छोपेको थियो कि, त्यही पनि मैले लिएर आएँ। अब यस्तोमा नयाँ नयाँ के लिएर आउने। हाम्रो बाइक फेरि ऊ त्यहाँ छ। छोरो तिमीले बाइक देख्यौ? यता हेर्दा मेरो बच्चा, हाम्रो बाइक कहाँ छ? पल्टिन्न। ल हाम्रो रेडी भइसक्यो। अब हाम्रो पानी अनि हाम्रो चिसो छ। ओ चटनी त पोखिन लाग्छ। हाम्रो स्प्राइट होइन, अनि यो चाहिँ हाम्रो अन्डा र आलु, त्यसपछि हाम्रो यो चाउचाउहरू
बाइक
चलाइदिनु के हाम्रो बाइक। अनि हाम्रो यो हामीले फेरि स्पेसल खतरावाला लिएर आयौँ प्लेट टपरी, हाम्रो बजैले घरमै बनाएको ह्यान्डमेड
ह्यान्डमेड, युज एन्ड थ्रो गर्ने, यो खाएपछि फालिदिने
अनि यो हटकेसमा के होला गाइस? यसमा चाहिँ हाम्रो चाउमिन छ, हामीले घरमै बनाएर लिएर आएको होइन मस्तले। अनि हाम्रो वाटरमेलन, हाम्रो भुजा, अनि हाम्रो यो के भन्छ यसलाई बाबु, नो हाम्रो चम्चा होइन।
ओए! त्यो धुलो नगरा। अहिले केमा खान्छौ त अहिले?
ल हाम्रो चाउमिन भाग लगाइरहेको छ। आउन देऊ, केही भएन। अनि यो चाहिँ हाम्रो, अनि हाम्रो उस कहाँ छ त गिलास? एक गिलास गिलासमा चिसो हालौँ होइन, त्यो काटेर भइयो, काटेर रेडी गरौँ होइन। अनि हाम्रो चाउमिन अनि अर्को अरू चम्चा कहाँ गरौँ का? चम्चा यो एउटा दुईवटा रेडी भइसकेपछि हामी चाहिँ नास्ता खाएर अलिअलि स्विमिङ गर्ने हो, माछा पनि मार्ने हो। माछा पनि कति छन् कि गाई चाहिँ होइन, अनि माछा केले मार्ने,
कसै केले मार्ने त?
त्यसैमा
केले मार्ने माछा? टी सर्ट खोल्ने, ए यसैले यसैले होइन होइन, यो तन्नाले, तन्नामा हामी आउँदाखेरि कति धेरै माछा देखेको, अब तन्नामा माछा मार्ने हो होइन।
यो बाँडो चुन्नी बाँडो त।
त्यहाँको केटाहरू पनि नुहाएर गइरहन्, थोरै देऊ नदेऊ त्यसले धेरै खान सक्दैन होइन।
रफीको हामी खाली गेट नखोजेर
अनि हाम्रो चाहिँ यहाँ भाग लगाइरहेको छ स्प्राइट। अनि मेरो छोरो ए फोरी के गरेको त्यस्तो बच्चा, स्प्राइट मेरो बुढो। अनि यहाँ रेडी भइसक्यो। ल रफिकलाई दिउँ एउटा। रफिक तिमीले चिसो खाने?
चाउमिन।
पहिला चाउमिन छोप, त्यो तिम्रो टपडी टबाट के गर्ने, खाएर फालिदिने।
टप्परी अचार
अझ अँ तिम्रो लागि के लिएर आएको छु मैले थाहा?
अनि
सस, ए सस, टमेटो केचप। लौ लौ हालेर खाऊ, लौ हालेर खाऊ।
टमेटो
के गरेको त्यस्तो फुट्ला है राम्रोसँग, हालेर खाऊ ल। हाम्रो रेडी भइसक्यो हाम्रो।
खाइसक्यो।
त्यसपछि ए अन्डा पनि छ यार, अन्डा
अरे एक त चटपटे बनाउनले छुट्टै त्यसको।
अन्डा खालेर बनाउनु हुन्छ।
अन्डा अहिले खाऊँ अहिले।
के खाछौ र तिमीले? जुस, स्प्राइट।
बुढो बुढो
के हो? ओइ चोट लाग्यो के होइसे यार।
बुढा
खै दे त म गरम।
बुढा
बुढा मम्मी
कहाँ देखाएको हो? केस त गर फोहोर यस्तो बेसरी फुटाल्यो कि चोट लागेको।
बुढा मम्मी मम्मी
कस्तो हुन्छ?
ओइ मेरो बुढा त हो नि, तिम्रो पापा मेरो बुढा हो,
बुढा मम्मी बुढा बाबा
के
तिम्रो मम्मी
बुढा बाबा।
के भन्छ?
तिम्रो मम्मी म पापा तिम्रो पापा होइन। अनि मैले बुढा भने लाग्यो त नि।
खै टाउकोमा त धेरै लाग्यो खै आलु।
यहाँ दुख्यो मेरो टक्लामा यहाँ कति बेसरी
आफ्नै टुरा उ एकै माले फुर्किने
त्यत्रो ढुङ्गा छ त हान्न लागेको टाउकै छ भन्ने छ र।
मैले यस्तो गरौँ,
नाइ त्यो ठक ठक मलाई चोट लाग्यो।
मैले यसो भिडियो बनाऊँ भनेर यसो गरेको नि यार। यो अन्डा गाइस यता देखाइदेऊ, अन्डा अन्डा होइन, ए फुट्यो छैन यार।
ऊ चोकले भयो फिन अर्को फिन भयो।
मम्मी अन्डा कहाँ पकाउने हो?
कहाँ पकाउने पाक्यो यो बोइल अन्डा हो। अब यो अन्डा यसरी एउटै राख्ने होइन।
थोरै चढाइदिउँ है, थोरै चढाइदिउँ है।
मलाई
ल म चढाइदिउँ, यो चाहिँ कहाँ चढाउँछु कि?
ल
यतै ढुङ्गामा राख्दै हुन्छ क्या।
ल यो चाहिँ नदीलाई होइन,
अन्डा चाउमिन वनदेवीलाई।
अन्डा यो चटनी ल भयो।
ल हामीले चढाइसकेका छौँ गाइज वनदेवीलाई होइन। थोरै भयो नि।
अनि अब हामी खाने।
अब खानालाई स्टार्ट गरौँ। अब चेस पहिला,
अब खानालाई गिलासमा लिउँ। बेबी तिमी छोप, छोरो तिम्रो छिटो छिटो ल स्प्राइट ल चेस गरौँ ल।
ल रफिक रफिकको फेरि हो। ल
छोप ल यता मलाई पनि देखाऊ है ल ल ल छिटो चेस।
चेस छिटो
च्यास।
छेस
मजा आयो होइन।
खायो तिमीले?
अब यो
मेरो छोरोलाई के मन पर्दैन भनिरह होइन, के मन पर्दैन छोरो?
यो अनि यो मन पर्दैन।
के हो? अन्डा। अन्डाको येल्लो खोइ त पापाले लिनुभयो, मैले खान्छु भनेको।
यो अनि म माटल मिलन खान्छु, माटल मिलन
वाटरमेलन
वाटरमेलन यता हेर्देऊ न रुप्का।
माटल मिलन। यसको नाम भन, यसको नाम भन,
हामी कति धेरैजना आउने भनेको थियौँ, प्लान बनाएको थियौँ। त्यस्तै त हो नि, प्लान बनाएपछि कोही कता कोही कता, अब एकजनाले भनेको आउन सक्दिनँ भने नि अर्कोले पनि काम छ भने त्यही भएर हामी भएर आइदिएको।
वाटरमेलन भन, वाटरमेलन भन न पापा, वाटरमेलन भन।
वाटरमेलन
थोरैजना आउने, मिठो खाने, रमाइलो गर्ने, धेरैजना अब आएन धेरै होइन, नआएपछि हामी आइयो।
मेरो बाबुले वाटरमेलन।
खोइ चटनी खानु
चटनी चटनी
बार्न खानु। ओ
चाउमिन चाहिँ घरमै बनाएको हो मैले। अनि के अरे चाउमिन बनाउँदा
चाउमिन मिठो एकदम टेस्टी।
चाउमिन बनाउँदाखेरि भिडियो बनाउँछु भन्दा त्यही त हतार हतारमा होइन।
ल गर अब।
ह्याप्पी बर्थडे टु you रे मेरो छोराले।
कसरी गर्यो बाबु?
बुढो
गीत गर।
अन्डा खाएर भयो
अन्डा त भ्याइयो नि त।
तिम्रो पनि भ्याइयो, तिम्रो देऊ न, खाऊ देऊ न।
बचाएर राखेको छु यहाँ।
आफ्नो खाएर भ्याएको होइन। अब यहाँ यो चाहिँ छोरोको भाग छोरोले नखाएर छोरोको भाग खाइदिएको।
कडा खोल छिटो।
अब कपडा चेन्ज गरौँ अनि नुहाउने। आऊ त बेटा,
ल म घर मान्छु।
यहाँ आऊ, मम्मीसँग आऊ। तिमीलाई कस्तो लागिरह यहाँ नदीमा आएर, कस्तो लागिरह भन, यता हेरेर भन न क्यामेरामा। हेलो गाइस, हाम्रो नदीमा, हाम्रो गाउँको नदीमा स्विमिङ गर्न आउनु होला,
हेलो गाइस,
पानी
हाम्रो नदीमा स्विमिङ गर्न आउनु होला।
पानी।
राम्रो छ, शीतल छ,
राम्रो छ, चित्तै छ,
फ्री छ, पैसा पनि लाग्दैन।
फेरि त पैसा पनि लाग्दैन।
त्यही भएर हामी हाम्रो गाउँको नदीमा आएको, बारगाउँको नदीमा आएको होइन।
अनि हामी पारगङ्गा नदीमा आएको।
अनि हामीले आएर के के खाएको यहाँ
हामी आएर के के खाएको यहाँ भन न तिमीले।
भन न तिमीले। तिमी भन के के खायौँ छिटो।
तिमी भन के।
वाटरमेलन, चाउमिन अनि अरू
वाटरमेलन, चाउमिन, अनि अन्डा।
अन्डा। गुड। ल छोड। गाइस, हामी नुहाउनको लागि रेडी भइसक्यौँ। अनि यो चाहिँ वाटरमेलन खाँदै आउनुहोस्, म तपाईँहरूलाई देखाउने छु यता हाम्रो सिनहरू, दामी दामी नदी पहाड। ओए भाइ, बाउ छोरा चाहिँ त्यहाँ स्विमिङ गरिरहन्, हामी चाहिँ गइरहौँ। अनि पानी त्यति धेरै छैन, अब यो सुक्खा मौसम छ नि त, वैशाख जेठ लाग्नु लाहा, त्यही भएर खडेरी लाहा। नदीमा त पानी छैन, गाउँघरको खोलामा कहाँबाट पानी आउँछ होइन। अनि हामी चाहिँ यसरी जम्प गर्दै हामी अब स्विमिङ गर्ने हो। तर माथि माछा मारिरहन्, त्यही भएर यता पानी चाहिँ फोहोर भइसक्यो होइन। रुप्का नुहाउने भनेर आएको, माछा मारेछन्, अब कतिखेर माछा मारेर जान्छन्, त्यसपछि सफा पानी हुने। ऊ म चाहिँ पानीको यहाँ भित्र आइसकेको। पानी चाहिँ यति यति छ गाइज, देख्न सक्नुहुन्छ है। आउन आउन रुप्का, आउन भित्र, पानी यति यति छ होइन। आऊ छोरो, मेरो छोरो र बुढा उता। आउन आऊ, ल आउनु देऊ न, आउनु देऊ न यहाँ। जम्प गर। ओए कस्तो लागिरहेको तिमीलाई? स्विमिङ पुल राम्रो कि यहाँ राम्रो?
यहाँ राम्रो।
यहाँ राम्रो हो न। स्विमिङ पुलमा त ए ठाउँको ठाउँ, यहाँ त कति यहाँदेखि त्यहाँसम्म छ। ओए ओए, मेरो छोरो र बुढोलाई देखाउने छु है यिनीहरू के गरिरहन् भनेर। यी भैँसी अ भ्यास हेर त, मौज छ यिनीहरूको। बाउ छोरा छोरा मजा आहा।
कति मजा आएको
यता हेर्देऊ न। यिनीहरू दुईजना नुहाएको नुहाएछन्, हामी फेरि अहिले नुहाउने हो। अझै एकछिन यसो डुलौँ न। त्यहाँ माछा मारेर माछा मारेको हेर्न जाऊँ न। आऊ हेर्न। होइन अहिले नुहाएर क्या, नुहाएर अनि उता पर माछा मारिरहन्, जाने हेर्न। यति नमिठो, खाँदा खाँदै भइसक्यो तर मिठो थिएन। हट, म तपाईँहरूलाई देखाउने छु माछा मारेको। माछा चाहिँ यति छन्, हेर त माछा यी यति छन् माछा, एक डिब्बा आधी डिब्बा गगटा पनि रहेछ होइन। माछा छ नि? ए रहेछ नि त माछा। माछा मार्ने टिमहरू आधी डिब्बा भइसकेको छ माछा मारेर होइन। बाउले हात तानेर ए कता कता डुलाएको डुलाए पुरा। यो के हो यो? ल यो चाहिँ रुख होइन, ढलेको रुख। अँ ढुङ्गा हो, ढुङ्गा।
यहाँ मान्छे चलाउँछ नि यहाँ।
ए यता त मान्छे जलाउँछन्। जाउँ उता, जाउँ उता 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 उता। गाइस अहिले भर्खर हामी अब पानीमा पस्न गइरहेको छौँ। आऊ छिटो आऊ, यहाँ गएर छ कि यहाँ अलि यहाँ चट्टान छ नि त, यहाँ चट्टान छ, अलिक गहिरो छ होइन। यति यति छ कम्मर कम्मरसम्म। भिज्यो सबै। आउन आउन, बस यहाँ चुप लाएर ल, डुबाउँ न पानीमा।
चुरेल छिरेर।
ओ my God, बगायो मलाई बगायो। पानी त धेरै छैन होइन। आ पानी त कति फोहोर छ जस्तो ल, त्यही पनि नुहाइएछ होइन। चिसो चिसो हो गाइस, जे भयो नि शीतल छ।
पत्ता छ के हो, पत्ता।
नगरौँ न त्यस्तो, यसको माथि बस्छु म। आऊ छोरा यता, चलो अरू हो। यता हामी चट्टानको पछाडि जाँदै हुन्छ, यहाँ चाहिँ के रहेछ भनेर खजाना छ होइन। चलो वहाँ, चलो न तँ, चलो आगा, चलो न तँ।
चलो चलो।
म मेरो बुढो छु गइरहेको छु, मेरो छोरो र बुढो नुहाइरहन् होइन। यहाँ त कस्तो छ यार। ए यार बालुवामा हिँड्नै सकेन। ओ my God, म पनि आएँ है त।
कति मजा छ न यार।
हेलो हेलो, के गरेको?
आउनु न हजुरले।
आउनु न हजुर।
आउनु न हजुर नि।
यसो बैठ्न पानी हो।
जाडो भयो, जाडो भयो।
तातो भयो।
तिमीलाई पात आएको छ भने पानीमा पात्देऊ है। तलै पात तिमीलाई
कसरी पात्छ बाबुले?
पातिदिउँ क्या हो पानीमा हो। आयो मेरो खुट्टा
तिमी चप्पल खोइ।
जाडो भयो। मैले चप्पल लगाएको छु।
मैले चप्पल लगाएको छु।
नै, तिम्रो
कति चिसो हावा चले हत्तेरिका।
तिम्रो चप्पलले।
तिम्रो चप्पल।
गाइज, हाम्रो छोरालाई हामी नुहाउँदै हौँ। धेरै चिसो भयो।
यहाँ बसाल्न मलाई अब।
म यहाँ बसालिदिने, तिमी यहीँ बस।
ए, जाडो भयो।
मम्मी र पापा फोटोसुट गर्ने। उता हेर न, यहाँ बुढाबुढीको सेक्सीवाला पोज हानिदिउँ।
सेक्सी वाला पोज।
यता हेर न,
ल, आइज, आइज, आइज।
आऊ मेरो बच्चा, जम्प गर। अब हामी
ल, जाडो भयो।
यति चिसो हावा चले, यति चिसो हावा, यसरी पानीमा सुतिराख्नु मन लाग्यो।
पानीमा
चिसो छ मौसम यहाँ माया देऊ न बुढा, मलाई तान न, उठाउ न यो
पानी छिटो। कोलाई छोप्ने हो र?
छोरालाई। छोरा, मेरो चप्पल डुब्दैन, हेर त, मेरो चप्पल पकाउनु गएर। छोरा, तिमी एकछिन उता जाऊ, बाबा र मेरो यहाँ सुटिङ गर्न देऊ।
यहाँ जाडो भइरहेको छ यहाँ। ए, ठोक्काइन्छ क्या।
हेर
हेर्नु।
आऊ यता, ल यहाँ हेर है हाम्रो पोज, हेरी, हेर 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 हाम्रो पोज हेर।
यहाँ स्विमिङ गर्न यसरी यसरी गरेर
बाबु कसरी मछली जल की रानी है भन न।
छिटो तान मलाई, हेर, मलाई छिटो ऊ मलाई बगायो कि छिटो, मलाई बगायो,
सुन भेट्यौ नि, सुन सुन भेट्यौ नि, सुन सुन लौ,
जाऊ सुन।
मलाई बगायो के, मलाई बगायो कि छिटो,
सुन लौ, सुन लौ। पापाले बचाऊ छिटो, पापाले बचाऊ, पापाले,
ए
मलाई बगायो,
पापाले छिटो लौ।
ए बाबा सुन।
मलाई बगायो, अँ के मलाई छिटो,
यो बाउ छोराको बिचमा मेरो काम छैन गाइस, त्यही भएर म आराम गर्छु।
मलाई बगायो कि छिटो, हेर मलाई बगायो, हेर त, हेर त मलाई बगायो, हेरी मलाई बगायो।
के अड्केछ नि त्यहाँ?
ए भयो
चोरको ढक्कन हो। हेर्न बन्द गर। आऊ डार्लिङ, तिमी र म घुम्न जाउन, हाम्रो गाउँको नदीमा स्विमिङ गर्न जाउन। ल दुईजनाको भिडियो गरिदिने रे।
स्विमिङ गर्छु।
ल स्विमिङ गर ल। कसरी गर्छन्? त्यसरी गर्छन्, नाकाभरि सिगान आएको परी। खाल सिगान, सी गर, सी गर तिमीले। ओइ मेरो छोराको सिगान फालिदेऊ त। म चाहिँ एउटा गीत सुनाउन गइरहेको छु होइन। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, हातमा चुरा सिन्दुर पोते छैन भन्दैमा, मलाई बुहारी होइन भन्न कहाँ पाइन्छ, म त बुहारी हो नि मेरो घरको, मलाई घरभरिको माया चाहिन्छ, मलाई घरभरिको माया चाहिन्छ, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा। सो गाइज, यति चिसो, यति चिसो, आनन्द आइरह होइन, तर यो हावाले गर्दा यति जाडो हुन लाग्यो, के भन्ने हो होइन। सबै उता, अनि मेरो बुढा चाहिँ ऊ त्यहाँ। म बुढालाई फेरि जतिखेर नि माछा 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 देख्ने हुन्न। उता मान्छेहरूले माछा मारेर यति यति गराइसकेछन्, अनि उसलाई पनि माछा चाहियो अरे होइन। अनि म माछा मार्न आएको होइन नि त, हामी त घुम्न आएको नि त होइन। त्यही भएर मलाई नभन, म माछा मार्दिनँ, बरु म नुहाउने हो, रमाइलो गर्ने हो, फोटो खिच्ने हो, भिडियो बनाउने हो भनेको होइन। त्यही भएर म बनाइरहेको छु। म मेरो बुढालाई देखाउँछु है। मेरो बुढाले चाहिँ ऊ त्यो पलमा खै के हेरेर बसेछन्, माछा छ कि बाघ छ कि भालु छ कि के छ र त्यहाँ बुढो? हँ, माछा छन् कति धेरै। अनि त्यो सेतो सेतो भाँडोमा मेरो बुढोले फेरि के अरे चाउचाउ राखेर माछा चाहिँ आउँछन् रे खाना भनेर राखिदिएछन्। के को आउलान् र अझ टिफिन ल्यायो, हटकेस ल्याएर राखिदिएको। ए भगवान्, यता हेरिदिउ न बुढा, बुढो।
म चाहिँ यता माछा कता कता पाइन्छ सब हेरेको छु लोकेसन आज।
ओ my God, हामी चाहिँ गुफामा गइरहेको छौँ गाइज। यो चाहिँ हाम्रो गुफा कति भित्र रहेछ हो, नजाउ न हो त्यहाँ, डर पो लाग्यो त मलाई बुढो। अब यता यता हेर, आऊ त्यहाँ,
अब यहाँ एक दिन यहाँ 5-6वटा परात ल्याएर।
यता हेर। I love you.
I love you too.
हामी बुढाबुढी गुफाभित्र गइरहेको ल, जाऊँ न, जाऊँ न, भित्र जाऊँ न, अलिकति भित्र, धेरै नै गुफाभित्र हामी बुढाबुढी। अब यहाँ एउटा किसिङ गरिदिउँ न त।
बहुत
आया दामी छ ठाउँ होइन। हामी चाहिँ बाहिर निस्किरहेछौँ गुफाबाट। यो चाहिँ हाम्रो बारगङ्गा खोलाको गुफाभित्र माछा यति धेरै छन्, यति धेरै खतरा माछा। हामी बुढाबुढी भित्र गएर निस्किएको होइन बुढा? हामी के गर्न गएको थियौँ भित्र?
माछा हेर्न, माछाको लोकेसन हेर्न, हेर्न हेर्न क्या।
माछा हेर्न, माछालाई चारा दिन गएको थियौँ।
ऊ त्यहाँ हामीले राखेछौँ माछा आउँछ, त्यहाँ दाना राखेछौँ, अब त्यहाँ आउँछन् माछाहरू।
अब पर्छ के पर्छ तिमी
चाहिँ के हो अनि छोप्ने हो। देख्न सक्नुहुन्छ कति ठुल्ठुलो माछा। ओ my God, ओइ बुढो, हेर त के भन्छन् त त्यसलाई, बल्नी।
देखेछ
ए कति ठुल्ठुलो हेर त।
बोल्ने ठुल्ठुला देख्यो होला मोबाइलमा पनि।
अँ ऊ हेर न, ऊ देखियो नि। हे भगवान्, कति ठुल्ठुला माछा हुन्।
एक दिन आउने यो के माछा मार्न यहाँ।
कहिले आउने बुढो? आम्ला नि त एक दिन होइन। हामीलाई रुगा पनि लगाइसक्यो। मेरो छोरो मजा आयो। अब घर जाऊँ।
सन
न सन सन न न सन सन न न न जरे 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 पवन मेरे जैसा ढूंढ के लियो मेरो सजन। अब घर जाने। कति जाडो भयो पापाले माछा कति पर्यो माछा के को पर्ने हो र भोलि पर्सि आयो कि मार्न यही ठाउँमा। जाली लगाइदिने होइन, जाली लगाइदिने मसारी, अनि यत्तिकै बस्ने एक दुई घन्टा यतै, अनि त माछै माछा हुन्छन्।
दिमाग खराब मरे कि
दिमाग खराब गर्दै न न, किन दिमाग खराब गरेको?
डुब्दै
जाडो भयो, अब जाऊँ हामी घर जाऊँ। आऊ मेरो लल्ला, मेरो बच्चा, मेरो भुन्चुरी, यता हेर्दैौ न हामी कहाँ आएको छौँ। उठ्न किन हो र सुक्ने? अब हामी जाने हो होइन। अब हामी यता हेर्दै छोरो, यता हेर्दै रुका निनीले के गर्नु?
अब चटपटे बनाउने हो।
अब हामी ए अँ जान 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 ल चटपटे खानु जान्छु र, हाम्रो चटपटे खानु त्यसै हो त हिँड। यो त माछा चाहिँ गरे भगवान्।
परेशान गरेर बदला परेशान दिमाग खराब।
आउ जाऊँ आउ जाऊँ। मम्मीको कान दुखाइदियो।
अब तिमी पानीमा जाऊ, अब तिमी पानीमा जाऊ, खुन निक्ल।
किन हस्पिटल जाऊँ अब हस्पिटल। सन सन न न सन सन न न न। हा गाइज, जाडो भयो। कसरी भागिरहेको छ। रमाइलो भयो गाइज होइन, रमाइलो गर्नुपर्छ। कति घर बस्ने हाम्रो फेरि यस्तो हुन्छ नि त, हाम्रो घरमा सबै एकदम मिल्ने खालको बुझ्ने खालको हुनुहुन्छ कि होइन। हामी फेरि कामको बेला हाम्रो घर काम हुन्छ, काम नहुने होइन, तर घुम्ने बेला पनि हामीले छोडिन्न। म पनि त्यस्तै, मेरो सासू मम्मी पनि त्यस्तै, घरभरिको जस्तै के, कामको बेला काम गरिन्छ होइन, घुम्ने बेला घुमिन्छ, खाने बेला खाइन्छ होइन। यस्तै छ जिन्दगी, रमाइलो छ चलिरह होइन, एकदम बब्बाल लाइफ इन्जोय गर्नुपर्छ। मरेर जाने हो, कामको बेला काम गर्ने हो, खाने बेला खाने हो, रमाइलोको बेला रमाइलो गर्नुपर्छ। हाम्रो बाउ छोरा दामी
ओइ कुच्यौ तिमीले हेर्न त
नाचेर देखाइदियो छोरा। ओए ओए ओए, खतरा नाच्छ नि त मेरो छोरो। चटपटे गाइज, सादा
टिप्पर, टिप्पर, पापा टिप्पर।
बिहा चौसको
चाउचाउ लिएर आएको मेरो बुढोले माछाले दियो खाना, एक प्याकेट चाउचाउ। हामी फेरि सादा खाइरहौँ।
गाडीहरू हिँडिरहेको देख्न सक्नुहुन्छ होइन।
नहुने कसले धोइदिन्छ तिम्रो कपडा? मैले त धुने हो नि। अनि हामीले चटपटे खान नसकेर माछालाई दिन गइरहौँ होइन, भन बुढा।
किन पुच्छ मेरो कपडामा? हँ
अनि कसले धोइदिन्छ कपडा? कपडा मैले धोइदिने, मैले भिजेको हातले मोबाइल चलाउने, त्यही भएर त पुछेको नि, गराउँछ नि यार। ल राख। अब माछा आउँछन् कति धेरै, सानो माछा छन्, ठुलो माछा पनि आउँछन्।
यही टपरीमा राखिदिने त्यस्तो।
अँ त्यही थाल राखिदिउ कि त्यसरी आउन लाग्छन् भाइ, कति ठुल्ठुलो सबै हालिदिउ। त्यही टपरी ढुङ्गाले च्यापिदिउ कि, त्यही ढुङ्गाले चाप त। सुनको चुरा नसके नि।
उताबाट आऊ, उताबाट तलतिरबाट आऊ।
पानी त गन्दा भयो यार। तर माथि माछा मारिरह नि, त्यही भएर यहाँ पानी अलिक फोहोर आइरह गाइज। यस्तो वाला पोसाउने के उसमा राख्ने यस्तरी। भयो, म नुहाएर भए जाऊँ बुढो,
जानु त म यहीँ बस्छु।
यहीँ बस्छु।
कलर सलर सब प्याकिङ गरेर आयो।
ल ल म त गइरहेको। मेरो छोरो ए पापा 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 के बच्चा देऊ न खाना एकचोटि देऊ न। आ मम्मालाई माया गर्छु कि नै? मायाको मम्मीको माया लाग्छ भन्ने देऊ।
फर्काउँछ। रुगा लगाइसक्यो गाइस मलाई त, नुहाएर भ्याइयो। अब गएर कपडा लाउने हो, घर गएर खाना पनि पकाउनु पर्छ। हामी आउँदा यस्तो हावामा गइरहन् भन्नुभएको थियो घरकाले, अनि कहाँ जान लागेको भन्नुभएको थियो नदीमा। अनि हजुरबाहरू पनि हिँड्नु न भनेको, बजैले मैले नजाने, बाबाले फेरि ट्र्याक्टर लिएर जाऊँ सबैजना घरभरिको भन्नुभएको थियो के अरे, फेरि आउनु भएन, हामी मात्रै आएको। केटी कपडा लगाऊँ अब घरतिर जाऊँ। जाडो कति साह्रो जाडो मा कसम। गाइज हामी रेडी भइसक्यौँ। अब फेरि हामी पहिलाकै गेटअपमा आयो होइन, अब घर जान लाग्यौँ हामी। अनि यो भुजा र काँक्रो बचेछ, अब के घर लिएर जाने, त्यहाँ नदीमा राखिदिन्छौँ माछाले, नभए केहीले त खाला नि होइन। अनि अब चाहिँ घरतिर लाग्यौँ। रुगासुगा लाएर कस्तो भयो, रमाइलो भयो, आइयो आइराखिन्छ। अस्ति नस्ति पनि आएको कतिचोटि भइसक्यो। कहिलेकाहीँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, कामको बेला काम गर्ने, घुम्ने बेला घुम्ने। म त यस्तै हो, म त घुम्ने मान्छे हो। मलाई फेरि साथी चाहिन्न, साथी बनाइने साथी त्यस्तै हो होइन, रमाउने, कुरा बुझ्ने, घुम्न जाने त्यस्तो साथी मनपर्छ। कोही यसो एकैछिन आउने त्यसपछि बोल्दै नबोल्ने त्यस्तो नि के हो। त्यही भएर म त मेरो बुढासँगै हिँडिन्छु। मेरो बुढा नि बुझ्ने छैन होइन, बुढा यहाँ जाउँ भनेपछि दुईजना भएर गइहाल्छौँ। अनि बुढो सँगसँगै यहाँ छ मेरो एउटा हिरो होइन बेटा, हेर त कस्तो गरिरह। अनि मेरो बुढोले फेरि यो ठाउँ छोडेर घर जान मन लागेन र, जाने होइन र, माछा माछा गरे ल।
माछा माता माछा।
यो पनि हालिदियो माछालाई, यो पनि लौ माछालाई हाल्यो। भुजा छन् कि यत्रो ठुल्ठुलो देखेको थिएँ अघि माछा, कति ठुल्ठुलो।
ए भगवान्, कितना बडा बडा बाटन।
ए त्यहाँ सबै भुजै भुजा भयो, अब खान्छ माछाले। जाऊँ हामी अब। म चाहिँ रेडी भइसकेँ, मेरो ब्यागभरि खानेकुरा लिएर आएको थियौँ हामीले, ब्यागभरि त नभनौँ भनौँ, त्यही पनि अब जान लाग्यौँ हामी घरतिर। बच्चालाई घर जान मन लागेन होइन, अब कहाँ कहाँ चढ्ने होइन नि त सानो, चोट लाग्छ के हो र, ओ जम्प गऱ्यो होला।
मुख
हे खोइ त मेरो बुढा माथि पुगिसके। हे कहाँ कहाँ जान्छ नि यार, हामी चाहिँ यस्तो ठाउँमा चढेर उता माथि पुग्न पर्छ। हत्तेरिका के हे भगवान्, घर जाने होइन र यो बाउ छोरा त माछै छोप्ने भए। भोलि आए हुन्छ माछा मार्न, सबै सामानै बोकेर भोलि आए हुन्छ माछा मार्न।
पर्छ तिन चारवटा
अब यहाँ माथि चढ्नुपर्छ। आइया बल्ल बल्ल चढेँ म त माथि होइन।
सँगै पाखामा चढ्नु
ल आऊ, ल ल छिटो आऊ, आऊ बुढो आऊ। खै मेरो छोरो, मेरो छोरो यसरी चढिरहेको, त्यसलाई हेर है, यहाँ ढुङ्गा चिप्लेर फेरि गइन्छ तल।
के आफै चढिरहेको छ त्यहाँ।
हामी माथि चढ्न लाग्यौँ। यो आउने झर्ने बाटो चाहिँ खतरा रहेछ कि साथीहरू, पुरा एकदम पहाडको मान्छेहरू कसरी हिँड्छन्, अब हामी तराईको मान्छेलाई पहाडको बाटो हिँड्न गाह्रो हुन्छ। अब यहाँ माथि कसरी चढ्ने हे भगवान्, मलाई त डरै डरै लाग्यो मलाई त। अब यसरी क्यामेरा यहाँ राखेर यसरी चढ्नु पर्ला, भाँचिन त भाँचिन्न नि, हेर है।
हामी अर्को नदीमा जाऊँ नुहाउन, अर्को नदीमा जाऊँ, अर्को नुहाउन हामी।
ओए ओए अब अर्को नदीमा जाने ल, पछि फेरि आउने हो। बल्ल बल्ल चढेँ साथीहरू म। अनि यहाँ पनि यति खतरा बाटो हो, हामी यति तल गएको थियौँ।
नतान न मलाई छिटो।
ए माछा माऱ्यो होला नि त तिनीहरूले, टन्नै पाएको होला नि त। त्यसलाई छोरोलाई छोप है बुढा, मलाई चाहिँ डर लागिरह।
यो के आफै चढिरहेको छ त यो सकेन पाखामा चढ्नु।
मेरो बाँदा छोरो चाहिँ स्या स्या गरायो मलाई त।
न ओभर एक्टिङ भयो क्या गाइज।
ओभर एक्टिङ होइन, यहाँ मलाई यहाँ सास फेर्न गाह्रो भयो। आइया एउटी आएर यहाँ बसिरहेँ। आइया मलाई त सासै अड्क्यो, स्या स्या बनायो। ल डिक्कीमा राखौँ सबै सामान, अब हामी घरतिर लाग्ने हो साथीहरू। म के भनौँ, हाम्रो स्कुटी यहाँ छ, हालत खराब भयो मेरो। अब हामी घर जाने हो। यहाँ प्याकिङ भइरह, अनि टिप्परहरू पनि चल्दो रहेछ यो बाटोमा बेसरी। ए धुलो उडायो यार, हामी चाहिँ धुलो धुलोमा जाने। मलाई त तलबाट माथि आउँदा त स्या स्या बनायो बरै। आइया गाह्रो भयो। लाग्यो डार्लिङ, आज कस्तो लाग्यो तिमीलाई?
रमाइलो रमाइलो।
रमाइलो लाग्यो हो।
बाह्र नि त।
अब खतरा पौडी खेलिन्छ भनेर आएको, तर अब वैशाख जेठको महिना, नदीभरि पानी छैन। पानी भए पनि त्यसरी स्विमिङ गर्न आउँदैन करे होइन। यति यति पानीमा नुहाइयो, जे होस् रमाइलो भयो। छोरोले नि रमाइलो गर्यो, हामीले नि रमाइलो गऱ्यौँ होइन। अब हाम्रो गाडी आइसक्यो, अब हामी घर जानेवाला हौँ। हस् त, धन्यवाद गाइज, हाम्रो भिडियोमा यस्तै आइराख्नु होला, हेरिराख्नु होला, like, subscribe and comment, share गरिदिनु होला। अनि मेरो बुढोलाई चिन्नुभयो त यो?
Silent hard work.
मेरो बुढो।
ए यसो गर।
ल जाम, बाई बाई गाइज।